रातो टिका निधारमा टलक्कै टल्कियो।
Silicon Education Network, Delhi Bazaar.
अब हाम्रो वर्ल्ड टुर
होइन, वर्ल्ड टुर भनेर छ नि त होइन, वर्ल्ड टुर भनेर छ। त्यो वर्ल्ड टुरमा चाहिँ हामी 5वटा ठाउँमा गइसक्यौँ होइन, अब अरू पनि बाँकी नै छ।
अब चाहिँ
जस्तो प्रफिटको कुरो रहन्छ क्या, इन्सेन्टिभको कुरो रहन्छ होइन, बिचमा ब्रोकर छ, नेपाल आइडल मेन अर्गनाइजर छ होइन, बिचमा अर्को ब्रोकर छ, अनि त्यो ब्रोकरबाट तपाईँहरूले पाउने त्यो इन्सेन्टिभ होइन, त्यो पारिश्रमिकको विषयमा केही गुनासाहरू छन् कि छैनन् होइन, त्यो कुरा अलिकति बुझ्न चाहेँ।
नै अब हाम्रो चाहिँ कस्तो हुन्छ भने वर्ल्ड टुरको चाहिँ एउटा कन्ट्र्याक्ट नै हुन्छ। हामीले चाहिँ कन्ट्र्याक्ट पेपर साइन गरेको हुन्छ होइन। अब त्यसमा ब्रोकरले कति लिन्छ होइन, हामीलाई कतिमा डिल गराइजान्छ, त्यसमा चाहिँ हामीलाई केही थाहै हुँदैन होइन। जहाँसम्म हामीलाई चाहिँ टिकट आउँछ अनि भिसा आउँछ, ल यो दिन चाहिँ तपाईँहरूको टुर छ है होइन।
पैसा आउँछ कि आउँदैन मेन कुरो चाहिँ,
हाम्रो चाहिँ हुँदैन त्यो चाहिँ
तपाईँहरू बिना पारिश्रमिक हिँड्नुहुन्छ, त्यो त अन्याय भयो नि होइन र?
एकदमै। हामीले चाहिँ त्यो होइन, त्यस्तो भन्न मिल्दैन।
तपाईँहरूको के लाग्छ आफूलाई?
जहाँसम्म त्यो कस्तो हुन्छ भने हामीले चाहिँ एउटा अगाडि नै टप 6 या टप 7 हुँदाखेरि नै हामीले कन्ट्र्याक्ट गर्नुपर्छ होइन, जुन चाहिँ 1 इयरको रहन्छ
पहिले कन्ट्र्याक्ट हामीले साइन गरिसकेको हुन्छ, त्यो कन्ट्र्याक्टमै लेखिसकेको हुन्छ, किनभने त्यो फ्रेन्चाइजको त्यो फर्मेलिटी पनि हो नि त होइन।
कि वर्ल्ड टुरमा चाहिँ फर्मेट नै छ
हामीले अब पैसा चाहियो भनेर हामीले त्यसरी
तर फर्मेट भयो भन्दैमा रङ फर्मेटलाई कसरी एक्सेप्ट गरिराख्नु भएको छ तपाईँहरूले?
होइन, त्यो
नै। यो रङ फर्मेट होइन नि।
तपाईँहरूको
रङ फर्मेट नै होइन, त्यो
अन्याय भयो जस्तो लाग्दैन?
ल
त्यो त एउटा पारिश्रमिक माथि एउटा त्यो
लाग्दैन
यो
अन्याय,
होइन। हामीले पैसा मात्रै हेर्ने होइन नि त, हामीलाई नेपाल आइडलले कहाँसम्म कहाँ पुर्याएको छ भन्ने कुरा पनि त ठुलो कुरा हो नि त, हाम्रो त्यो मेन अचिभमेन्ट हो नि त।
चाहिँ कस्तो हुन्छ, के दियो त, के पुगाइदिएछ। अब जस्तै सुरुमा अस्मिता अधिकारी को थियो होइन, थाहै थिएन नि।
त्यही कहाँबाट कहाँ पुर्याउँदाखेरि चाहिँ पैसा चाहिने हो कि खास मेन्टेन गर्नुपर्ने हुन्छ, सबै चिज व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन, यी चिजलाई कसरी
हो एकदमै
त्यो चाहिँ अब नेपाल आइडलको कन्ट्र्याक्ट सकिसकेपछिको कुरा हुन् तीहरू चाहिँ।
सकेपछि हामीले चाहिँ वर्ल्ड टुर गरिरहने क्रममा चाहिँ धेरै कुराहरू गेन गर्छौँ, सिक्छौँ धेरै कुराहरू। विदेश विदेशमा चाहिँ कसरी आफूलाई जस्तै अर्गनाइजरहरूसँग कसरी डिल गर्न सक्ने होइन, त्यो किसिमको माहौल चाहिँ सिकाउनुको लागि पनि मैले चाहिँ यसो सोध्छु कि नेपाल आइडल चाहिँ त्यो सिकाउँछ है, त्यस्तो चाहिँ मलाई लाग्छ।
एक्सप्लोइटेसन भइरहेको छ भन्ने कुराहरू अनुभव हुन्छ कि नै? तपाईँहरू त ठुलो लेभलमा पुगेको मान्छेहरू होइन, तपाईँहरूबाट सुरुवात गर्दा राम्रो हुन्थ्यो।
एक्सप्लोइटेसन के कुरामा?
पारिश्रमिक।
पारिश्रमिकमा मात्रै? त्यस्तो त छैन,
मात्रै भन्नुभयो, अरू पनि केही छ क्या?
अरू केही पनि छैन होइन। उहाँहरूले एक्सप्लोटेसनको कुरा निकाल्नुभयो, हामीलाई त्यस्तो कुनै पनि फिल भएको छैन हामी एक्सप्लोइट भएको होइन। त्यही भएर एक्सप्लोइटेसन के हिसाबमा भन्नुभयो भनेर मैले क्वेसन सोधेको। पारिश्रमिकमा चाहिँ we have no any के भन्नु
आइडिया हामीलाई केही मतलब अब त्यस्तो भनौँ न, अब हामीलाई त केही एकदमै
आइडिया पनि, we are सेटिस्फाइड होइन for what we are getting, for what we are having from Nepal Idol.
World टुरको क्रममा चाहिँ खर्च आफू पनि हुन्छ क्या, मान्छे अरू समूहमा गए पनि टिमले लग्यो भने त्यही भएर चाहिँ यो विषय तपाईँहरूले आवाज उठाउनुपर्छ कि जस्तो हामीलाई लागेको मात्र।
त्यो वर्ल्ड टुरमा कसको खर्च?
होइन, हाम्रो खर्च हुँदैन।
हाम्रो हुँदैन।
हाम्रो त के खर्च हुन्छ, हाम्रो खर्चै हुँदैन नि। अब हाम्रो चाहिँ धेरै कुराहरू
समय चाहिँ खर्च भयो होला नि होइन? एक एक वर्षको भनेपछि त धेरै तपाईँहरूलाई त्यस
होइन, समय खर्च नहुने हुने भन्ने कुरा त हामीले अगाडि नै कन्ट्र्याक्ट पेपरमा साइन गरिसकेको हुन्छ नि त। 1 इयरको कन्ट्र्याक्ट पेपरमा साइन गर्नुभन्दा अगाडि नै त्यहाँ सबै कुराहरू लेखिएको हुन्छ होइन। त्यो चाहिँ एज अ फ्रेन्चाइजले नै त्यो गरेको हुन्छ इन्डियन।
त्यो त उहिले उहिले गाउँ गाउँमा त्यो तमसुजमा औँठा छाप लाए जस्तै भयो नि होइन यो?
त्यसो भए त नेपाल आइडल किन जानु पर्यो त, आफ्नो फ्रिडम चाहियो भने त
त्यस्तो त त्यही त भने है। नेपाल आइडलले चाहिँ एउटा राम्रो मान्छे मतलब एउटा प्लेटफर्म दिन्छ, मान्छेलाई चिनाइदिन्छ होइन।
दिएको छ। अहिले नेपाल आइडललाई
त्यो अनुसारको उसले पनि केही जस्तै अब हामीले आइडलमा आउनुभन्दा अगाडि फर्म भरेको पनि पैसा लिँदैन होइन नेपाल आइडलले। अनि हामी त्यहाँबाट गोल्डन टिकट या गोल्डन माइक पाइसक्यो भने पनि हामीले 1 रुपियाँ तिरेर पनि त्यहाँसम्म पुग्दैन क्या। अनि कि सबै कुराहरू फ्री हुन्छ होइन, सबै कुराहरू चाहिँ छुट हुन्छ हामीलाई सबै कुराहरू भने किन हामीले चाहिँ अब जस्तै एउटा बनाइदिएको छ भने त्यसले चाहिँ अब कन्ट्र्याक्ट पेपर हुन्छ, उनीहरूको नियम हुन्छ, फ्रेन्चाइजको नियम होला भने त्यो अनुसारले हामीले जानुपर्छ, नियम पनि फलो गर्नु पऱ्यो।
त्यो नियम पनि फलो गर्नुपर्छ, त्यही हो।
त्यो अडिसनमा आएको दिन सम्झौँ न एकचोटि, त्यो फर्स्ट डे तपाईँहरूले गाउनुभएको त्यो गीत अलिक एक एक लाइन, अनि दर्शकहरूलाई पनि त्यो फेरि रिभाइभ गराउँ होइन।
रवि
रविजी,
ल पहिला अस्मिताले गाउँछ नि।
हामी त जज जस्तै छौँ दर्शक।
रवि फर्स्टले गाउनु परिहाल्यो नि।
मैले चाहिँ हाम्रो आदरणीय दाइ कमल खत्री दाईको गीत गाएको थिएँ है, चौला रेलीमा, सायद हेर्नु भएको थियो त्यतिखेर म नोटिस भएको थिएन होइन। सो अब चाहिँ नोटिस भएको छु। ओ।
ओ बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। ओ यो गीत चाहिँ गाएको मैले। ती दिनहरू सम्झिन्छ जे भयो नि यो गीत गाउँदाखेरि
मैले चाहिँ एकदमै याद आउँछ होइन, त्यो एक्सपिरियन्स भयो होइन, सब डर।
डर सबभन्दा
मैले चाहिँ सिने गुरुङको मेरो प्यारो मान्छे तिमी गाएको थिएँ, जुन चाहिँ न्यु सरको कम्पोजिसनमा थियो। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ, एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न, मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। Thank you.
Season 3 पनि अनाउन्समेन्ट बेला निस्किरहेको छ। सो कतिको थ्रेट लागिरहेछ यति अब तपाईँहरूलाई त 1 इयरसम्म सबैको अटेन्सन पाइरहेको, एकैचोटि फेरि सिजन 3मा सबैको ध्यान जान्छ, त्यस विषयमा के सोच्नु भएको छ कि छैन?
एकदमै।
अनि तपाईँहरूको 1 इयरको एग्रिमेन्ट सकिएपछिको जर्नी के हुनेछ, त्यो बारेमा के सोच्नु भएको छ कि छैन, के छ यसको बारेमा थोरै बताइदिनुहोस् त।
हुन्छ नि, हामीहरू सबै एउटा नर्मल लाइफबाट आएका हुन्छौँ होइन, हजुरहरू पनि आउनुभएको हो। त्यस्तै गरी अहिले अब यत्रो हाइटमा पुगिसकेपछि हुन्छ नि, हरेक चिजको ऊ हुन्छ, त्यो लाउनेदेखि लिएर खाने ठाउँदेखि लिएर होइन हिँड्ने बेला हुन्छ नि कतिको डिफ्रेन्ट हुँदो रहेछ। अनि मान्छेले हेर्दाखेरि हुन्छ नि यत्रो ठुलो मान्छे पनि यस्तरी हिँडेछ भन्ने पनि आफूलाई पऱ्यो कि परेन कहिले?
सबभन्दा बढी चाहिँ मलाई परिरहेको हुन्छ।
त्यो पर्छ, अभियसली पर्छ त्यो, किनभने हामी एकैचोटि आएका हौँ नि त मिडियामा होइन।
हो,
एकैचोटि आउँदाखेरि सबैको हुन्छ नि, अब नेपाल आइडलको हामीलाई त प्लेटफर्ममा मात्रै देख्नुहुन्छ, त्यो ड्रेसअपमा त्यो मेकअपमा देख्नुहुन्छ हामीलाई होइन। अब एकैचोटि देख्दाखेरि त हामीले पनि त त्यो मेन्टेन गर्न हामीलाई पनि गाह्रै हुन्छ होइन। तर गाह्रो भएको थियो जस नेपाल आइडल सकिने बित्तिकै अब जुन त्यो प्लेटफर्म रहेन, त्यो ड्रेसअप त्यो सबै थोक रहेन, सबै कुरा मेन्टेन गर्नुपर्ने हुन्छ। गाह्रो त गाह्रै रहन्छ, जस पछिसम्म नै गाह्रो नै रहन्छ, किनभने हामी पनि त एउटा नर्मल लाइफबाटै आएका हौँ होइन।
गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। नर्मल लाइफबाट आएको
हरेक कुरा कहिलेकाहीँ मेन्टेन गर्न सकिएला, कहिले नसकिएला होइन, स्ट्रेस हुन्छ होइन।
गाह्रो पिरो भइरहेको हुन्छ मान्छेहरूलाई।
तर यस्तै छ, अब के गर्नु।
भले यहाँसम्म पुगे पनि होइन, धेरै कुराहरू सिक्न, धेरै कुराहरू लिन, अब बाहिरको अडियन्स
तर मेन कुरा चाहिँ अब आफ्नो पर्सेप्सन हो।
हो,
पर्सेप्सन अब यस्तो यो यस्तो यो उस्तो भनेर सोच्नुभन्दा पनि मेन कुरा चाहिँ अब आफ्नो ठाउँमा आफू राम्रो हुनु पर्यो र आफूले के गरिरहेको छु त्यो कुरामा चाहिँ धेरै फोकस हुनु जरुरी छ।
आफू चाहिँ त्यही लाग्छ।
Thank you.